नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओमा आज पनि पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1042.80 रुपियाँमा अन्तिम कारोबार भएको छ। यस कम्पनीको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले अहिलेसम्म 10,428 रुपियाँ कमाइसकेका छन् भने यस कम्पनीको आइपिओमा अझै पनि प्रति किता मूल्य बढ्ने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताले भने कम्तीमा पनि 20,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि दोस्रो बजारमा कारोबार सुरु भएदेखि आजसम्म कति किता कारोबार भएको छ भनेर जानकारी लिउँ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि अप्रिल 10 तारिक 2025 चाहिँ पहिलो कारोबार भएको थियो भने अप्रिल 10 2025मा चाहिँ यस कम्पनीको 210 किता कारोबार भएको थियो भने अप्रिल 13मा चाहिँ यस कम्पनीको 180 किता कारोबार भएको थियो। यसैगरी अप्रिल 15मा चाहिँ 250 किता कारोबार भएको थियो भने अप्रिल 16मा चाहिँ यस कम्पनीको 240 किता कारोबार भएको थियो। यसैगरी अप्रिल 17मा चाहिँ 180 किताको कारोबार भएको थियो भने अप्रिल 20मा चाहिँ 440 किताको कारोबार भएको थियो। त्यसैगरी अप्रिल 21मा चाहिँ 310 किताको कारोबार भएको थियो भने अप्रिल 22मा चाहिँ यस कम्पनीको 440 किता कारोबार भएको थियो। त्यसैगरी अप्रिल 23मा चाहिँ 580 किताको कारोबार भएको थियो भने अप्रिल 24मा चाहिँ 440 किताको कारोबार भएको थियो भने अप्रिल 27मा चाहिँ 580 किताको कारोबार भएको थियो। त्यसैगरी हिजो अप्रिल 28मा चाहिँ 480 किताको कारोबार भएको थियो भने आज चाहिँ अप्रिल 29 तारिक चाहिँ यस कम्पनीको 740 किता कारोबार भएको छ। अहिलेसम्मकै हाइएस्ट कारोबार भने आज भएको छ, जसमा चाहिँ 740 किताको कारोबार भएको छ। आज 13औं दिनसम्म यस कम्पनीको टोटल 5070 किताको कारोबार भएको छ भने यस कम्पनीको पब्लिक सेयर नेप्सेमा लिस्टेड भने 22,50,000 किता रहेको छ। त्यसमध्ये चाहिँ केही किता म्युचुअल फन्डको लागि रहेको छ भने केही किता चाहिँ सामूहिक लगानी कोषका लागि रहेको छ। टोटल चाहिँ अहिले 6 महिनासम्म कारोबार हुने भनेको 20,60,000 किता रहेको छ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुहुन्छ भने यस कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो रहेको छ। यस कम्पनीको इपिएस को कुरा गर्नुहुन्छ भने 2081-82 को पहिलो क्वार्टर रिपोर्ट अनुसार यस कम्पनीको इपिएस 1.07 रहेको छ। पिई रेसियो 974.58 पैसा रहेको छ भने बुक भ्यालु भने 102 रुपियाँ 63 पैसा रहेको छ। पिबिबी भने 10.16 रहेको छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 7 अर्ब 82 करोड 10 लाख रहेको छ। यस कम्पनीको पेड अप क्यापिटल भने 75 करोड रहेको छ भने यस कम्पनीको फेस भ्यालु भने 100 रुपियाँ रहेको छ। यस कम्पनीको टोटल लिस्टेड सेयर चाहिँ नेप्सेमा 75 लाख किता रहेको छ भने त्यसमध्ये 30% पब्लिक सेयर रहेको छ, जसमा चाहिँ 22,50,000 किता चाहिँ पब्लिक सेयर रहेको छ भने 70% चाहिँ प्रमोटर सेयर रहेको छ, जसमा चाहिँ 52,50,000 किता रहेको छ। यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार 302 रुपियाँ 50 पैसामा भएको थियो भने आज कारोबारको 13औं दिनसम्म यस कम्पनीको प्रति किता मूल्य 1042.80 पैसा पुगेको छ। यसको आधारमा क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले 10,428 रुपियाँ कमाइसकेका छन् भने यस कम्पनीको जम्मा कारोबार दोस्रो बजारमा अहिलेसम्म 5070 किताको मात्र भएको छ। यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य आउने दिनहरूमा भने 2000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। अथवा यस कम्पनीको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले अझै 5 देखि 7 दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 2000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। किनभने दोस्रो बजारमा अहिलेसम्म अथवा कारोबारको 13औं दिनसम्म जम्मा 5070 किताको मात्र कारोबार भएको छ भने यस कम्पनीको आइपिओ 10 किता हात पार्ने लगानीकर्ताले चाहिँ अझै पनि 20,55,000 किता चाहिँ बेच्न बाँकी रहेको कारणले गर्दा यस कम्पनीको आइपिओमा दोस्रो बजारमा डिमान्ड बढी हुने र सप्लाई कम हुने भएको कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य 2000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। अथवा यस कम्पनीको आइपिओ 10 किता हात पार्ने लगानीकर्ताले चाहिँ अझै होल्ड गर्न सकेको खण्डमा भने राम्रै नाफा कमाउन सक्ने सम्भावना रहेको छ। तपाईले यो चार्टमा पनि देख्न सक्नुहुन्छ 13औं दिनसम्म कति किताको कारोबार भएको छ अथवा यस कम्पनीको फ्लोर सिटमा पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि प्रत्येक दिन कति किताको कारोबार भएको छ भनेर तपाईले यहाँनिर फ्लोर सिटमा पनि देख्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओ कारोबारमा देखि जम्मा 5070 किताको मात्र कारोबार भएको छ भने यस कम्पनीको प्रति किता मूल्य 1042.80 पैसा पुगेको छ। अब यस कम्पनीको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट राम्रै नाफा कमाउन सक्ने सम्भावना रहेको छ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को अहिलेसम्म कति किता कारोबार भएको छ अथवा यस कम्पनीको 10 किता आइपिओ हात पार्ने लगानीकर्ताले चाहिँ कति हजार रुपियाँसम्म कमाउन सक्ने सम्भावना रहेको छ र आज 13औं दिनसम्म यस कम्पनीको दोस्रो बजारमा कति किता कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।